दुर्गा प्रसाईले भनेर जुन भिडियो सार्वजनिक गरेका छन् त्यसको जवाफ दिनुहोस् तपाईँ। के हो यो? युरोपियन युनियनको बिल्डिङमा बसेर आगजनी भएर मान्छे मारेको चाहिँ खुसी हुने, त्यसको जवाफ किन आउँदैन? यी जम्मै कुरा चाहिँ जनतालाई अब भन्नुपर्छ सरकारले। यदि भन्दैन भने पहिलेको सरकार र यो सरकारमा के फरक त? 17,000 मार्ने हामीहरूले नेता बनाएका छौँ प्रचण्डलाई, नेपाली काङ्ग्रेस हाइज्याक गर्नेलाई महान नेता प्रजातन्त्रवादी छ, अपराधी बाहेकको अर्को कुरो जनताले सुन्दै सुन्दैन। भारत की मोदीजी क्या नमस्कार है भनेर आएका मान्छे। शासन यहाँ छ र नेपालमा? यहाँ केही पनि नेपालबाट हुँदैन, जम्मै विदेशीको एजेन्ट हुन्छ, बारबारा फाउन्डेसनको कुरो हुन्छ। यो देश पनि सेनाले जोगाएको छ, यो देशका नेता पनि सेनाले जोगाएको छ। हिजो राजाका कारणले देश बचेको छ, राजा सिद्ध्याए, अब सेना सिद्ध्याउन पाए त यो देश समाप्त गर्न पाइन्छ, लक्ष्य छ। त्यो लक्ष्यमा यो आयोग प्रयोग भएको छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली सेना यो जाँचबुझ आयोगसँग चाहिँ असन्तुष्ट रह्यो, उसले मागेका कागजातहरू नदिने भन्ने खालको कुराहरू आयो। त्यति बेला सेनाको भूमिकालाई लिएर नेताहरूले एक खालका टिका टिप्पणी गरे। कतिपय नेताहरू भन्छन् सेना नभएको भए हामीले त सासै के हुन्थ्यो हुन्थ्यो, उठ भने उठ, बस भने बस परिस्थिति थियो, धन्न सेनाले जोगाए पनि भन्छन्। अहिले आएर जाँचबुझ आयोग र सेना बीच देखिएको यो टसल कस्तो हो?
अब यो के हो भने हाम्रो देशमा सेनालाई कमजोर, यो 62 सालको आन्दोलन पछाडि हरेकले सेनालाई कमजोर बनाउने र सेनालाई चाहिँ तपाईँको बदनाम गराउने काम भइरहेको छ। यो तपाईँको टिआरसीका नाममा, त्यसपछि ल्याएर 8 जर्नेल हटाएको नाममा, त्यसपछि रुकमानगढ कटुवाललाई हटाएर के कुल बहादुर के भन्ने एकजनालाई जुन प्रधान सेनापति कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउने, अनि त्यहाँबाट संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष र त्यसपछि एमालेको परराष्ट्र मन्त्री के भगिदिन् के सुब्बा निरौला के थरू विराटनगर के, ती हरेकले के भने भने सेनाको सङ्ख्या बढी भयो, सेना घटाउनु पर्यो।
खड्का।
अर्थात् यो देश अहिलेसम्म सेनाले जोगाएको छ। यो 62 यो अहिलेको आन्दोलनमा पनि सेनाले यी जम्मै नेतालाई हेलिकप्टरबाट रेस्क्यु नगरेको भए उहाँ धेरैवटा पिण्ड खाइसके भन्थे धेरैवटा नेताले। अब जनतालाई मतलब नेता जनतालाई सेनाले जे नेता बचायो। तर केही मान्छेको आलोचना के पनि छ भने यी भ्रष्ट नेतालाई चाहिँ सेनाले नबचाइदिएको भए हुन्थ्यो, त्यो सेनाले गलत गरौँ भन्ने पनि केही मान्छेको तर्क छ। खैर अब मार्न बचाइदियो सेनाको कर्तव्य हो। अब जहाँसम्म सेनाले आगजनी भएको मान्छे मारेको किन हेरी हेरेर बस्यो त भन्दा उहाँहरूको तर्क के रहेछ भने हामीहरूलाई संविधानले हातखुट्टा बाँधेको छ, सेना परिचालन नभइकन हामी ब्यारेकबाट निस्किन मिल्दैन, गोली चलाउन मिल्दैन। अब सिंहदरबारमा चाहिँ तपाईँले दुईवटा ब्यारेक थिए, ती ब्यारेक हटाइसकेको थिए र सिंहदरबारबाट ब्यारेक चाहिँ सेना हट्नु भनेर चिठी दिएको थिए। सेना सिंहदरबारमा सानो सङ्ख्यामा मात्रै थिए, ठुलो सङ्ख्यामा थिएन। अब उनीहरूको तर्क चाहिँ तपाईँको सिंहदरबार डढाउँदा अथवा सर्वोच्च डढाउँदा धनजनको क्षति गर्दा सेनालाई उनीहरूले आदेश दिएको भए 2-4-500 मान्छे सेनाले मारिदिन्थ्यो, अनि सेनालाई विघटन गर्ने, यही सेना हो जनता मार्ने भनेर सेनाकातिर यी मान्छेहरूले आन्दोलनकारीले आन्दोलन गर्न र सेनाको ब्यारेक तोडफोड गर्ने डिजाइन अन्तर्गत यो काम हुँदै थियो। अब त्यसैले अब यो पनि त यही सरकारले गठन गरेको आयोग हो। हिजो 62-63मा राजालाई सबभन्दा बढी त्यसको सेन्टर बनाए कृष्णजङ रायमाझीले। अब अहिले के हो त भन्दाखेरि यो देश जोगाउने त नेपाली सेना हो। नेपाली सेनालाई काहीँ केही प्रयोग भएको छैन, केही भएको छैन, गोली चलाउने आदेश उसको होइन भनेपछि सेनालाई चाहिँ तपाईँको यो बदनाम गर्नका लागि आयोगले सेनालाई विभिन्न प्रश्न को खटाएकै खटाएकै थिएन, नखटाएको हुनसक्छ। अब फेरि सेना चाहिँ चेन अफ कमान्डमा बस्छ, जम्मै सिपाहीको कुरो पनि प्रधान सेनापतिले जिम्मा लिनुपर्छ, हरेक दर्जाको अन्तिम जिम्मेवारको प्रधान सेनापति हो। अब प्रधान सेनापति सेनाको त तपाईँको राष्ट्रिय अखण्डताको प्रश्न हो, राष्ट्रिय एकता राष्ट्रिय जोगाउने हो। अब त्यो संस्थालाई जसरी स्वर्णिम वाग्लेले सङ्ख्या घटाउनुपर्छ भने अहिले त्यही स्वर्णिम वाग्लेको काम चाहिँ यो आयोगले गर्दैछ। सेनाको यस सम्बन्धमा कुनै भूमिकै देख्दिनँ म। यो त सरकारको कुरो हो, गृह मन्त्रालयको कुरो हो, सशस्त्र प्रहरीको कुरो हो।
अनि सेनालाई ल्याएर चाहिँ बदनाम गर्न खोज्ने, सेनालाई चाहिँ तपाईँको यो आयोगले जुन बदनाम गर्दैछ त्यो चाहिँ के हो भने राम्रो कुरो होइन। यो देश पनि सेनाले जोगाएको छ, यो देशका नेता पनि सेनाले जोगाएको छ। अब त्यत्रा सशस्त्र र तपाईँको प्रहरीले गर्न नसकेपछि र राष्ट्रपतिले सेना परिचालन नगरेको अवस्थामा सेना बाहिर निस्केर दुईजना मान्छे मर्या भए यिनीहरूले हेगमा पुर्याउँथे सेनालाई। त्यसैले यो जम्मै हिजो राजाका कारणले देश बचेको छ, राजा सिद्ध्याए, अब सेना सिद्ध्याउन पाए त यो देश समाप्त गर्न पाइन्छ भन्ने कसैको कुटिल चाहिँ तपाईँको लक्ष्य छ, त्यो लक्ष्यमा यो आयोग प्रयोग भएको छ। मैले चाहिँ देख्दा यो जाँचबुझ आयोगलाई ले सेनालाई बोलाउनु पर्ने, सेनालाई सोध्नु पर्ने कुनै भूमिकै छैन।
अनि जो कार्यकारी प्रधानमन्त्री उनीसँग चाहिँ नि बयान लिन नसक्ने अहिलेहरू आएको छैन। गृहमन्त्री तत्कालीन, आइजिपी तत्कालीन स्थानहरू तोकेको छ, त्यहाँदेखि अरू केही गर्न सकेका छैन। अनि दौडेर गएर सेनालाई चाहिँ हतार हतार यो
यो के हो भने जो होचो उसैका मुखमा घोचो भन्छ नि, सेनाको बोलिदिने कोही पनि छैन। यो 62-63 अहिलेको आन्दोलन त विदेशीले परिचालन गरेको आन्दोलन हो, बारबारा फाउन्डेसन र टिओबीको आन्दोलन हो यो। अब उनीहरूले जस्तो भन्नुहोस् न, यो टिओबी अहिले किन आयो भने यो खम्पा विद्रोह नेपालको सेनाले समाप्त पारो। खम्पा विद्रोह भनेको तिब्बतलाई स्वतन्त्र गराउने, नेपालको कुनै क्षेत्रलाई स्वतन्त्र घोषणा गराउने, त्यहाँ एउटा राज्य बनाउने, त्यो राज्यलाई पश्चिमा देशहरूले मान्यता दिने। अब मेरो राज्यलाई चाहिँ नेपालले खाना आँटो ल यहाँ आएर चाहिँ मेरो देश रक्षा गरिदेऊ विदेशी सेनाले भनेर सम्झौता गर्ने, त्यो चाहिँ तपाईँको यो हिमाल पारीको जिल्लाको कुरो हो यो। अनि त्यसलाई बनाएर तिब्बत हिर्काउने योजना अन्तर्गत खम्पा विद्रोह चलेको। त्यसको पछाडिको तपाईँको चाहिँ सिआइएहरू संलग्न थिए, त्यसको त किताबै छ, त्यसले प्रतिवेदन दियो जब त्यो खम्पा विद्रोहको अपरेसनको नेतृत्व गर्ने कुनै सिआइएको कर्मचारी थियो। जब चाहिँ खम्पा विद्रोह दबिसकेपछि उसले सरकारलाई एउटा प्रतिवेदन दियो, त्यो सार्वजनिक किताबको रूपमा आएको छ। के भन्छ भने अब नेपाल यसरी टुक्र्याउन सकिँदैन, यो 28-29 सालको कुरो। अब नेपालमा कम्युनिस्ट उठाउनुपर्छ, जात जाति क्षेत्र वर्गको कुरो झगडा लगाइदिनुपर्छ भन्ने योजना अन्तर्गत 26-27बाट नेपालमा कम्युनिस्ट रात एक गुणा दुई गुणा रात एक गुणा गरेर विकास भए। त्यही सिआइएको प्रतिवेदन अन्तर्गत अहिले हेर्दा पनि ठ्याक्कै त्यो कुरो त्यहाँको मिल्छ। त्यसैले यो चाहिँ देश समाप्त पार्न सेनाको कारणले सकिएन, अब सेनालाई बदनाम गर्नुपर्छ भन्ने एउटै श्रृङ्खला हो। संसदमा स्वर्णिम वाग्लेले बोल्नु, के सङ्ग्रौला के भन्ने छन् नि एमाले कि मन्त्री पनि भएका थिए, सायद परराष्ट्र मन्त्री थिइन् होला तिनी, राष्ट्रिय सभाकी सदस्य, तिनले पनि त्यसरी बोल्ने र संसदमा केही मान्छेले बोले। र अहिले यो आयोगको चाहिँ तपाईँको जाँचबुझ आयोगले सेनालाई सोध्ने। हिजो 62-63 सालमा 8 जर्नेल रुक्माङ्ग खटोला हटाएर कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउने र जति आक्रमण भएको छ त्यही योजना अन्तर्गत भएको। अहिले सेना देश जोगाएको सेनाले अब सेनालाई विघटन नगरिकन देश समाप्त पार्न सकिँदैन भन्ने अन्तर्गत अहिले यो सेनालाई दबाब दिने, त्यो दबाब चाहिँ बारम्बार सार्वजनिक रूपमा पत्र पत्रिकामा प्रकाशन गरेर सेनालाई बदनाम गर्ने। अब सेनाको कस्तो अप्ठ्यारो छ भने सेनाले मान्छे मार्न निस्केको भए ए सेना परिचालन नभइकन कसरी चाहिँ सेना बाहिर निस्को, ब्यारेकबाट निस्को भनेर उनीहरूले नै अभियोग लाउने। अब सेना चाहिँ तपाईँको चाहिँ परिचालन राष्ट्रपति, संसद र सुरक्षा परिषदबाट परिचालन नभएर चाहिँ केही काम नगरे आफूले किन मान्छे जोगाइनस्, किन सर्वोच्च जोगाइनस्, किन सिंहदरबारमा जोगाइनस् भनेर उसैलाई लाउने। हेर्नुहोस् है, सेनालाई अहिले अचानो बनाउने काम हुँदैछ। त्यो काम राम्रो काम होइन। यो अहिलेको आन्दोलनमा सेनाको कुनै भूमिका देख्दिनँ म।
अब आयोगले चाहिँ
बरु उसले यो संविधान बचाइदियो, अगाडि आगजनी हुन दिएन, नेता बचाइदियो। अब नेता बचाएकोमा चाहिँ तपाईँको स्याबासी दिनुपर्ने ठाउँमा
अनि त्यो त बडो जुक्तिले गरेको राष्ट्रपतिले। खैर, ह्युमन राइट्स वाचले चाहिँ नि एउटा रिपोर्ट सार्वजनिक गरौँ, उसले चाहिँ त्यो घातक हात हतियारको प्रयोग गरेर बकाइदा त्यहाँ चाहिँ कानुन उल्लङ्घन गरेर आन्दोलनकारीमाथि बर्बर दमन भएको छ भन्ने उसको रिपोर्ट छ।
हो, त्यो त म पनि भन्छु।
हो, अब त्यो परिस्थिति छ भने जो संलग्न छन् त्यसलाई कारवाही गर्ने कि
हो, कारबाही पुलिस र सशस्त्रलाई जसले गोली हान्यो, फेरि गोलीको कस्तो हुन्छ भने जुन गोली जसकामा लाग्यो त्यसको खोका हुन्छ, त्यो गोलु फलानु बन्दुकबाट पड्क्यो भन्ने कुरो लेखिन्छ, त्यो बन्दुक कसको जिम्मामा थियो त्यो पनि रेकर्डबाट देखिन्छ। अनि त्यो बन्दुक बिहान चाहिँ तपाईँको बुझेर कसले लिएर आयो त्यसको भरपाई हुन्छ। त्यसतर्फ चाहिँ नखोज्ने, अनि नचाहिने कामतर्फ यो आयोग पनि नचाहिने कामतर्फ किन गर्दैछ थाहा छैन। सायद यही सोनी वाग्ले र के चाहिँ के सङ्ग्रौला ओ विमला राई पौडेल ट्याक्कै त्यही मान्छे हुन्।
विमला राई पौडेल,
त्यसैको एउटा कडी हो, जुन कडी चाहिँ कुलबहादुर चाहिँ खड्कादेखि लिएर 8 जर्नेलसम्मको कुरो यसमा जोडिन्छ। यो एउटै हो, सेनालाई समाप्त नपारिकन यो देश समाप्त पार्न सकिँदैन भन्ने अन्तर्गत सेनालाई कमजोर बनाउने काम गरे। यसतर्फ सेना पनि सचेत होस्, आम जनता पनि सचेत होस्। अब यो देश जोगाउने एउटै शक्ति, अरू जम्मै निकाय सिद्ध्याइदिए, सर्वोच्च अदालत सिद्धियो, संसद सिद्धियो, सिंहदरबार सिद्धियो, दरबार सिद्धियो, अब एउटै शक्ति छ जो नेपाली सेना हो। त्यसलाई पनि के हो भने यिनीहरू दबाबमा पारेर चाहिँ के हो भने बदनाम गराउने काम गर्दैछन्। कृपया यो काम कसैबाट नहोस्। अब एउटै आस्थाको केन्द्र भनेको नेपालमा नेपाली सेना हो, त्यसलाई पनि चाहिँ यत्रो अभियोग लगाएर चाहिँ तपाईँ बदनाम गराउने काम भयो भने यो देश समाप्तमा जान्छ।
खैर त्यो निकायले ध्यान दिनुपर्ने विषय। अनि यो सरकार चाहिँ अब के दिशातर्फ लम्केको हो? यो सरकार त बेथिति भयो, नेपो बेबी भयो, के भयो, आसेपासे आफन्त नातागोताले प्रश्रय पाए भनेर आएको यो सरकार गृहमन्त्री आफ्ना काकालाई कता चाहिँ नि उहाँ डिआइजी बनाउन दरबन्दी नै थपिदिने, अनि प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आफ्नो श्रीमती ऊ त्यो सबै नातेदार ल्याउने भर्ती गरिहाल्ने, अनि यो के खालको परिस्थिति?
अब यो कस्तो हो भने अब यो जसको आफ्ना हातमा मौका पर्यो नि जगन्नाथ भइगयो।
आफ्ना जगन्नाथ भइहाल्छ।
अब प्रधानमन्त्रीलाई पनि र गृहमन्त्रीलाई पनि चुनाव भयो अथवा भएन भने पनि उहाँहरूको जागिर त अस्थायी जागिर हो, 6 महिनाको जागिर, 2 महिना चाहिँ त खाइसक्नुभयो, अब 4 महिना छ। 4 महिनामा आफन्त भाइ भारदार नेपो बेबी जो जो छन् गरिसक्नु पर्यो। अर्को न तल छ न माथि छ, न भविष्यमा आउन सक्छु भन्ने छ, केही पनि छैन नि, न टेक्ने छ न समाउने छ। उहाँहरूका पनि आफन्त छन्। अब मान्छेको जम्मै चाहिँ मान्छेको समस्या के रहेछ भने मुख र पेट रहेछ। हरेक मान्छेको यो मुख र पेटले बिगार्दो रहेछ। अनि मुख र पेट भएपछि त खानु पनि पर्यो, अनि आफन्त परिवारवाद पनि छ, अनि नेपो बेबी त प्रधानमन्त्रीदेखि जम्मैको नेपो बेबी आइहाल्यो, त्यो त सार्वजनिक भएको छ, त्यसको जवाब छैन। अनि यो भन्नुहोस् त, यो सरकारले हिजोको सरकारले नगरेको काम के गर्यो त? हेर्नुहोस् है, आफन्तलाई ल्याउने, जम्मै एनजिओबाट सञ्चालन हुने, बारबारा फाउन्डेसन त यसको चाहिँ तपाईँको चाहिँ के रहेछ भने चाहिँ आधार स्तम्भ रहेछ, रिसर्च गर्नेदेखि अनुसन्धान गर्ने बारबारा फाउन्डेसनले गर्दो रहेछ, प्रधानमन्त्री कार्यालयमा गोप्य तपाईँको अनुसन्धान सेल हुँदो रहेछ। अनि काहीँ काहीँ समाचारमा देखिन्छ यो चाहिँ सन्दुक गोहित पनि त्यो सेलमा अनुसन्धान गर्दा रहेछन्, बारबारा फाउन्डेसन मात्रै चलाउँछन् भन्थे यता। अनि एकदम एनालाइसिस गर्ने, के गर्ने, फलानाको गतिविधि के छ भन्ने पनि खुल्दो रहेछ।
होइन, विभिन्न यो अब सार्वजनिक भएको छ, यो के विशेष विश्लेषण शाखा भनेर।
अब यो चाहिँ मैले पनि हेरेँ, अब यो सत्य असत्य के हो, यो सरकारले भनोस्, बारबारा फाउन्डेसनले भनोस्, बारबारा फाउन्डेसनको लेटर प्याडमा छ, सन्दुप रोहितको सोही छ। अब यो हेर्दा त गुप्तचरीको काम उनले गर्दा रहेछन्। अब म पनि फेरि सत्य पनि भन्न सक्दिनँ, असत्य पनि भन्न सक्दिनँ, आम सञ्चार माध्यममा आएको हो। बारबारा फाउन्डेसन र सरकारले प्रधानमन्त्रीको गोप्य ठाउँमा चाहिँ यो चिठी पुग्दो रहेछ,
अनि दुर्गा प्रसाईले के अपरेसन क्याप्चर के कार्ययोजना बनाए के?
हो अब क्याप्चर गर्दैछन् भन्ने रहेछ। अब के हो यो थाहा छैन मलाई, यो साँचो पनि हुनसक्छ, झुटो पनि हुनसक्छ।
अनि फेरि दुर्गा प्रसाई आफैले चाहिँ फेरि अपरेसन क्याप्चर गरेका होइनन्। त्यति बेला त्यो जे अडियो भिडियो सहित जे सार्वजनिक गरे, प्रधानमन्त्रीका जस्ता खालका अभिव्यक्तिहरू सार्वजनिक भए, त्यसको कडी हो उनी मध्यराति चाहिँ नि चिसो सिँढीमा जाकिनु भन्ने कुरो।
जाकिन फेरि मध्यराति नै तातो श्रेणीमा पनि आए, अब उनको पनि कुरो त अलिक अप्ठ्यारो अप्ठ्यारै कुरो छ। अब छुट्नका लागि मात्रै त्यत्रो कबुल गरे हो भने सम्झौताबाट छुटेनन्, अदालतबाट हामीहरूले बहस गरेर छुट्यायौँ। अब मान्छेको उनको विश्वसनीयतामा नि समस्या आयो। अब के हो त उनी नै जान्ने, अब के को च्याके दाउ खेल्दैछन् त्यो पनि बुझिएन। अब यो समस्या के छ भने कोही देश सम्झेर जनता सम्झेर कोही पनि हिँडेको छैन।
होइन, त्यो सम्झौता गरे त विभिन्न उनका।
जबै आफ्नो सम्झेर, आफ्ना नाता सम्झेर, आफ्ना गोता सम्झेर हरेक नियुक्ति हुँदा कार्की मात्रै हुन्छन्। अनि प्रधानमन्त्री क्वार्टरमा के अरे तपाईँ सचिवालयमा जम्मै श्रेष्ठ मात्रै हुँदा रहेछन्। उहाँ जहाँ जहाँ गयो मुख्य सचिव तपाईँको स्वकीय सचिव त्यही हुँदो रहेछ, जम्मै नियुक्ति त्यहीबाट हुन्छ अरे। अब यो के हो, कसका देशका एजेन्ट हुन्?
प्रधानमन्त्री चाहिँ बडो गुनासो गरिराख्नु भएको छ क्या उहाँले। अब सञ्चार माध्यममा इन्टरभ्यू पनि दिँदै म त अचानक जस्तो भएँ, कोही तिमीहरूको काम चुनाव गराउने होइन, के अरे चुनाव मात्र गराउने हो, सुशासन खै भन्छ, हामीलाई त म्यान्डेटरी चुनाव हो, यी खालको।
गजब त हो। होइन, किन बोलेको त हिजो? तपाईँले भालु समाएपछि के बुझ्नुपर्छ भने यो भालुले खान पनि सक्छ है मलाई। नेपालमा उखानै छ नि, भालुको कनपट नसमाउनु, कनपट भने कान, भालुको कान समाएपछि छोडो कि खाइदिइहाल्छ। अब हिजो उहाँले झुट्टा कुरा आश्वासन के के दिनुभयो? म 5 दिनमा भ्रष्टाचार नियन्त्रण गरिदिन्छु, यी जेन्जीलाई मार्ने गोली हान्ने यतिजना भोलि कठघरामा उभ्याउनु पर्छ, यिनीहरूले नेपो बेबी गरे, यिनीहरूका छोरा नाति चाहिँ विदेशमा, नेपाली जनताले दुःख पाउने, बोलेको कुरो त पुरा गर्नु पर्यो नि। छेपाराले रङ फेरे जस्तो अघिल्लो दिन एउटा भाषा, भोलिपल्ट अरू। म त केही मागै देखिनँ यी जेन्जीको, केही पनि माग छैन। उही सुशीला कार्कीलाई र ओम अर्याललाई, सुशीला कार्कीलाई प्रधानमन्त्री, ओम अर्याललाई गृहमन्त्री मात्रै माग रहेछ उहाँको। अब यो कुरो चाहिँ नेपाली जनताले बुझन्, यो सरकार पूर्णतः असफल भयो, यसबाट कुनै जनताले अपेक्षा गरेका छैन। अब चाँडोभन्दा चाँडो राजीनामा दिएर निस्किनु भयो भने एकदम मान्छेले सुरक्षित होला, नभए केपी शर्मा ओलीको हालत हुन सक्छ है फेरि।
केपी शर्मा ओलीको त मस्तै भइरहेछ नि हालत त, वरिपरि मजाले चाहिँ नि त्यो के फोर्सले भोलन्टियरले घोषणा गरेको छ, घेरेको छ।
होइन होइन, पहिले राम्रो त होइन, त्योभन्दा अगाडि 12-13 दिन त लगाएर ब्यारेकमा ज्यान बचाउनु पऱ्यो नि त।
अब
मैले हालत भने त्यो।
खै अब त्यहाँबाट निक्लेपछि सबभन्दा बढी खेदो उनीहरूले सेनाकै गरेको देखिन्छ।
अब केपी उसले किन नसुमायो त? नसुमायो किन त? उनलाई त पचाइसके। यो बङ्गलादेशमा चाहिँ आन्दोलनकारीलाई मार्दा फाँसी हुन्छ, यहाँ चाहिँ आन्दोलनकारीलाई मार्नेलाई बयान पनि हुँदैन। भनेपछि यो त उही नक्कली खेल रहेछ, मासु मासु भ्यागुतोवाला खेल रहेछ। जेन्जीको आन्दोलन त त्यसै सत्तावालालाई मात्रै रहेछ, अनि आफन्त आफ्ना पिएका यी सब आफन्तका मान्छेलाई नियुक्ति दिन मात्रै रहेछ। उहाँको बुद्धिमत्ता के हुन्छ भने मबाट यो पार लाग्ने रहेछ, म शुद्ध कानुनवाला मान्छे हुँ, यो षड्यन्त्र मैले जान्दो रहेछु, म पनि षड्यन्त्रमा परेछु। अब त्यो उहाँको जुन तपाईँको त्यो युरोपियन युनियनको घरमा बसेकादेखि लिएर ताली बजाएका कुरा के हुन् त यो? उहाँले जवाब दिनु नपर्ने? हिजो केपी शर्मा ओलीले चाहिँ जम्मै जवाब दिनुपर्ने भनेर जवाब दिएन भनेर एकदम सुशासन लागेर एकदम पारदर्शिताका कुरा उठेर जेनजी आन्दोलनमा आए, उहाँको पारदर्शिता के? यो बारबारा फाउन्डेसनको प्रधानमन्त्रीलाई गोप्य सूचना शाखामा गोप्यताको रिपोर्ट कसरी दिन्छ? त्यो सार्वजनिक भएको चाहिँ तपाईँको कागजले त त्यही भन्छ। के हो त बारबारा फाउन्डेसनको काम? समाजसेवा गर्ने हो कि गुप्तचरी गर्ने हो? प्रधानमन्त्रीको गोप्य शाखामा सिधा सिधी चाहिँ भने चिठी जान्छ, सत्य हो भने फेरि असत्य पनि हुनसक्छ, भन्न सक्दिनँ। सामाजिक सञ्जालमा खालखालका कुरा आउँछन्, तर एक दुई दिनभित्र आएकामा सरकारले र अथवा बारबारा फाउन्डेसनले अथवा सन्धि पुरोहितले अथवा हाम्रा अहिलेका सञ्चार मन्त्री तिनले चाहिँ के हो भने भन्नु पऱ्यो यो कुरो के हो भनेर। उहाँहरू खण्डन गर्नुहुन्न भने त हामीहरूले त दुनियाँले त मान्नु पऱ्यो। जस्तो दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो पनि उहाँहरूले होइन यो गलत बनायो भनेर नभनुन्जेली त मान्नु पऱ्यो। किन सार्वजनिक नगर्ने? दुर्गा प्रसाईजी त हिजो वार्ता भयो भनेपछि त्यो कुरो सही रहेछ, त्यो झुटो कुरो हो, यो भटा भन्ने त सम्झौता भएको छैन भनेपछि साँचो रहेछ नि कुरो त। उहाँले दुर्गा प्रसाईलाई लागेको अभियोग पनि गलत रहेछ, अदालतले छोडिदियो। खालि 7 गतेको आन्दोलनलाई भाँड्ने मात्रै खेल रहेछ। अनि यो नागरिकको आन्दोलन गर्ने भाँड्ने यो चाहिँ लाग्दै नलाग्ने मुद्दा हालेर मान्छेलाई थुन्नु चाहिँ केपी शर्मा ओली र सुशीला कार्कीमा कति फरक? त्यसैले धेरैवटा प्रश्न उठे। सरकार त दुर्गा प्रसाईलाई छोड्ने बित्तिकै सरकारले राजीनामा दिनुपर्छ, किनभने नागरिकलाई गैर कानुनी थुनामा राख्नु हुँदो रहेछ नि। तपाईँ नागरिक हो, थुनामा राख्न पाइँदैन। के के गरौँ दफा फौजदारी संहिताको 60, 65 र 64, 60 कति 65 र 70 दफा लागेको थियो। एकदम सार्वजनिक अफवाह फैलायो, सार्वजनिक शान्तिमा खलल भयो। अदालतले के भन्यो भने खलल हुँदैन, त्यति बोल्न पाइन्छ, हाम्रो संविधानले दिएको हक हो भनेपछि सरकारले के भयो त?
भनेपछि अब सरकारले त त्यो फैसला राम्रोसँग पढ्यो भने लुरुक्क परेर राजीनामा
लुर्को बारे छोडेर हिँडिहाले भयो। जनताका हक स्वतन्त्रता हनन गर्ने सरकार रहेछ नि। दुर्गा प्रसाईको स्वतन्त्रता 4 दिन त हनन भयो, 4-5 दिन भनेपछि गलत काम गर्ने रहेछ नि त सरकार। त्यही सर्वोच्च फैसला पछाडि राजीनामा दिएर हिँड्नु पर्दैन, जे पनि गर्न पाइने। अनि प्रचण्ड र केपीले गरेको भने प्रश्न उठाउने, अनि सुशीला कार्कीले गरेको चाहिँ जे पनि ठिक हुँदै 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 उहाँको मानाधिवक्ताको आफ्नो तपाईँको यो डिम्ब बेचेको संस्थामा त्यसमा प्रधानमन्त्रीले प्रश्न जवाब दिनुपर्छ है पर्दैन?
होइन। यो जेनजी के यो डिम्ब सम्बन्धी अब यो प्रधानमन्त्रीका फेरि वरिपरि हिजो चाहिँ प्रधानमन्त्रीका वरिपरि यस्तै व्यक्तिहरू भए बिगारे भनेर आउने, अहिले प्रधानमन्त्रीका वरिपरि जो जो छन् कोही श्रीमती जागिर खोजाउँदै हिँड्ने, अरू नातेदार खोज्दै जागिर लाउँदै हिँड्ने, कोही डिम्ब, कोही भाइलाई चाहिँ नि दरबन्दी सिर्जना, कोही उहाँ ट्याक्स छुट, यो बडो विचित्रको घेरा देखिन्छ।
अब हेर्नु त यो कथनी र करनी फरक फरक के रहेछ त? सुशीला कार्की र केपी शर्मा ओलीमा फरक के? केपी शर्मा ओलीले पनि ओली भेट्ने बित्तिकै पटापट जागिर दिनुहुन्थ्यो, हुँदै हुँदै कोमल ओलीसम्म। अनि सुशीला कार्कीले छानबिन आयोग पनि कार्की, आइजिपी पनि कार्की, अब अरू अरू पनि कुन कुन कार्की फेला पर्छन्।
मुख्य सचिव चाहिँ धन्न अर्याल लिएर आएछ, आइसक्यो।
अहिले आइसक्यो अर्याल, आइसक्यो होला। त्यसैले यो के हो, आफूले सबभन्दा मान्छेको समस्या के हो भने आफूले हिजो के बोले अहिले के गर्दैछु त्यो ख्याल गरेन भने हिजो बोलेका कुराले नै आफैलाई के हो भने सिद्ध्याउँछ। उहाँले संसदमा बोलेका कुरा 24 गते भ्रष्टाचार रोक्ने कुरा, सुशासनका कुरा, यी कुरा जब पत्याउनुहुन्न भने, त्यसको चाहिँ जवाब दिनुहुन्न, काम गर्नुहुन्न भने उहाँलाई किन पत्याउने? अनि माग नभएको चाहिँ चुनाव गराइदिन्छ। ऊ एउटा गाउँघरमा के काम नपाइस् भनेपछि एउटा के भन्छ नि, के गर्छस् भनेपछि पोख्तै उखेड चाहिँ भर्दै गर भनौँ। यो पोख्तै भर्ने, आफै विघटन गर्ने, आफैले चाहिँ चुनाव गराउने। केही प्रणालीमा परिवर्तन भयो त, ल समानुपातिक केही परिवर्तन भयो, निर्वाचन प्रणाली केही परिवर्तन भयो, केही कुरो परिवर्तन गरेपछि यो हिजो यो समानुपातिको संसद थियो, अहिले सङ्ख्या मैले समानुपातिको घटाएँ अथवा यो प्रणाली नै हटाएँ, हिजो सङ्ख्या यति थियो अहिले यति बनाएँ, त्यसको कारणले संसद विघटनको औचित्य प्रमाणित हुन्थ्यो। केही पनि फरक छैन, कानुन त्यही छ, प्रणाली त्यही छ, सङ्ख्या त्यही छ, त्यही त्यही प्रणालीले निर्वाचन हुन्छ। यो बेकार 8-9 अरब नेपाली जनताको ट्याक्सको पैसा किन यो 2 वर्ष अगाडि चाहिँ चुनाव गराएर के फाइदा छ?
होइन, अब त ती जेनजी जसले हामीले बनाएको प्रधानमन्त्री भन्थे गएर खुट्टै समेत ढोएको परिस्थिति थियो, ती जेनजी को त अब भित्र छिर्न नि पालन नै नि त सिंहदरबार बाहिरै मागपत्र टाँस्न पर्ने
अब त्यो चाहिँ अब त्यो जेनजी जानुन्, जेनजी जानुन् त खुट्टो ढोकेको है। अब भोलिपल्ट हो 25 गते कि यो सुशीला कार्की सर आएछ, अब त नेपाल सिङ्गापुर हुन्छ भन्दै यहाँहरू चिया पसलमा देखिहाल्नु। हेर्नुहोस् बाउको शासन, बाको शासनबाट आमाको शासन आयो झन् खराब।
भनिरहेछन् ओलीले, मभन्दा 3 महिना कान्छी त हो नि भन्दै।
उद्यानमा गान्छी हो, अब ऊ पनि जेनजी, जम्मै नेपो बेबी छन्।
होइन, अनि यो एमालेको राजनीति चाहिँ कस्तो राजनीति हो? अब सिमरातिर जे खालको झल्को देखियो, तत्पश्चात उता विराटनगरतिर त्यसका एकजना नेतालाई, त्यो महेश बस्नेतलाई, अब अहिले चाहिँ एमाले के गरिदियो भने कि पटकै अभियुक्तलाई लिएर आएर ल तँलाई चाहिँ नि हाम्रो के भोलन्टियर फोर्सको जिम्मा भयो भने
राम्रो त कमको रहेछ। सुत्या ठाउँमा टाउको काट्ने नेता भएका ठाउँमा अपराधी बेगरको मान्छे यो के volunteer force, national volunteer force, त्यो त काटमार कुट काटवाला पद हो नि त। त्यसको अनुभवी ल्याउनु परेन। 17,000 मार्ने हामीहरूले नेता बनाएका छौँ प्रचण्डलाई। नेपाली काङ्ग्रेस हाइज्याक गर्नेलाई महान नेता प्रजातन्त्रवादी छ। सुत्या ठाउँमा टाउको काट्ने तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भएका बेलामा 7वटा मुद्दावाला त कुनै अपराधै भएन नि, त्यो त अपराधै भएन उनीहरूको छनौटमा। यो अपराध होइन, यो त यसो राजनीतिको खेल हो। यो नेपालमा जे बिक्छ त्यही नगर्नु पऱ्यो। जनता पनि अपराध नगर्ने मान्छेलाई पत्याउँदै पत्याउँदैन। अघि मैले भने कि हाइज्याक गर्नु पऱ्यो कि मान्छे काट्नु पऱ्यो कि टाउको काट्नु पऱ्यो कि 17,000 मार्नु पऱ्यो कि बाबुरामले भनेर उक्साएर 17-18 वर्ष केटालाई मार्न चाहिँ मार्न मर्न सुर्याएर पठाउनु पर्यो। अनि त्यस्तै त्यस्तै मान्छेलाई जनताले भोट दिन्छन् त। केपी शर्मा ओलीले आफ्नो फोर्सको अध्यक्ष 8वटा मुद्दा भएको छाने त कुन ठुलो गल्ती गरे? बजारमा जे बिक्छ त्यो पसलेले त्यही दोकान राख्छ। केपी शर्मा ओलीको जे बिक्छ अपराध न बिक्छ नेपालमा। अपराधी बाहेकको अर्को कुरो जनताले सुन्दै सुन्दैन। कति मान्छे मारो, हाइज्याक गरो कि गरेन, अनि टाउको काटो कि काटेन, त्यति भनेपछि हुँदै हुँदै रेशम चौधरी पनि 7 जना प्रहरी मारेपछि नेताले 7 सिट दियो, एक मारे बापत 1 सिट दिँदो रहेछ। अपराधीलाई योग्यता ठाउने देशमा उनको चाहिँ तपाईँ भोलिन्टियरको चाहिँ तपाईँको अध्यक्ष 8वटा मुद्दा लागेर त कुन ठुलो हो? केपी शर्मा ओली सरकार आएपछि फिर्ता गरिदिन्छ, सकिगयो, उता दुधले धोएको हुन्छ। त्यसैले समाज जस्तो छ, जे खोज्छ समाजले त्यही खालको मान्छे दिनुपर्छ। हेर्नुहोस् है, उही कथा अनुसार कलाकारले चाहिँ नृत्य गर्नुपर्छ नि, तपाईँ अभिनय गर्नुपर्छ नि। यो नेपाली जनताको कथै यस्तो छ, जनताले के खोज्छ? अपराध खोज्छ, अपराधी खोज्छ। अपराधी नभइकन योग्य हुँदै हुँदैन। त्यही कारणले मैले राजनीति नै छोडिदिएँ। मबाट अब राजनीति हुँदैन है, किनभने ब्याकग्राउन्ड
होइन, अब राजेश हमाल पनि उहाँ चाहिँ राजनीतिमा आउन खोजिरहेछन्, तपाईँ चाहिँ छोड्नु।
मैले चाहिँ छोडेँ। मैले त मान्छे मारेकै छैन त, मैले हाइज्याक गरे पनि छैन, मैले टाउको काटे पनि छैन, मैले ललिता निवास खाएको पनि छैन, महाकाली बेचे पनि छैन। किन मलाई जनताले भोट हाल्नु?
अब उहाँ डङ्की डान्स गर्ने हिरोइनदेखि वकिल, पत्रकार, प्रशासक भयभरका राजनीतिमा आइरहेको छ
हो त्यो ठिक छ, योग्यता पुग्यो होला, हो त्यस्तालाई योग्यता पुग्यो होला, मसित त्यो क्षमता छैन नि। के डङ्की के भन्नुभयो, के डङ्की डान्स म त गर्न जान्दिनँ।
डङ्की डान्स।
त्यो नेपाली जनतालाई त्यही चाहिन्छ होला। म त महाकाली बचाउन जान्दछु, विदेशीलाई नागरिकता दियो भने रोक्न जान्दछु, ठुल्ठुला नेतालाई भ्रष्टाचारमा मुद्दा नलाग्ने गरी कानुन आयो भने त्यो बदर गर्न जान्दछु, नेपालको उद्योग काल कारखानामा विदेशीलाई काम गर्न दियो भने ए नेपालीको हक हो भनेर त्यो मुद्दा बदर गर्न जान्दछु। अनि मलाई किन जनताले भोट दिनुपर्ने? म किन राजनीतिमा जाने? अपराधीका देशमा, लङ्गडा देशमा गएपछि खुट्टो खोच्याउनुपर्छ। अब म खुट्टो खोच्याउन सकिनँ। अब केपी शर्मा ओलीले खोच्याउनु भयो, उनको युथ फोर्सको मान्छे त्यही योग्यताको मान्छे लिएर आउनुभयो। अर्को नेपाली कम्युनिस्ट पार्टीमा जम्मै त्यस्तै योग्यतावाला छन्, कोही गिरिबन्धु ऊ चाहिँ ललिता निवास खान्छन्, कोही 23-73 करोडको साप खान्छन्, कोही 17,000 मार्छन्, कोही चाहिँ तपाईँको क्यान्टनमेन्ट खान्छन् बाबुरामको भनाइअनुसार, कोही एनसेल खान्छन्। त्यही योग्यता भयो। म त यो बहुदलीय व्यवस्था कहीँ फिटै नहुने मान्छे रहेछु। त्यसैले म चाहिँ मैले प्रयोग गरेर हेरेँ, यो देशमा अपराध बिक्ने देश भएको कारणले मसित जुन योग्यता छैन त्यो योग्यता मेरो बिक्दै बिक्दैन भने म किन राजनीतिमा जाने, छोडिदिएँ मैले।
अनि यी भयभरका चाहिँ नि कोही चाहिँ नि उहाँ विमान चालक विमान सञ्चालकदेखि सबै चाहिँ नि राजनीतिमा आउँदै गर्दा, हिरोइनहरू आउँदै गर्दा अब ती सबैको योग्यता चाहिँ पुरा भएर आएका हुन् त।
त्यो त योग्यता पुरा भएको होला नि त। अब एकताल परीक्षण गरेर हेर्छन् नि त, हाम्रा बुद्ध इयरका हाकिम पनि हेरौँ, जनताले कति भोट हाल्दा रहेछन् हेरौँ। यहाँ बिक्दै बिक्दैन उनको योग्यता, उनलाई पनि अनुभव हेरेर दिउँ न, म त अनुभवी भएको मान्छे। जनताले खोज्दा खालि अपराधी खोज्छ, अपराध गरो कि गरेन, ब्याङ्क लुटो कि लुटेन। 160वटा ब्याङ्क प्रचण्डले लुटे आज। अब 5-10 करोड रुपियाँ घरमा नेता घरमा हुनु त सामान्य कुरो, मैले त पैसा छरेर राखिदिन्थेँ भन्छ। अब उनका घरमा पैसा डढेको कताको सम्पत्ति शुद्धिकरण थाहा छ कि छैन? त्यसैले यो देशमा यही चाहिँ बुद्धका के के बस्नेत अरे चाहिँ त्यो उनी वीरेन्द्र बस्नेत उहाँले आफ्नो चुनावबाट थाहा पाउनुहुन्छ नेपाली जनताको मानसिकता।
वीरेन्द्र बस्नेत
उहाँले गर कि भन्न सक्नु पऱ्यो, यति मान्छे मारेँ, मैले पनि हाइज्याक गरेँ कि टाउको काटेँ कि गिरिबन्धु खाएँ अथवा ललिता निवास खाएँ, क्यान्टनमेन्ट खाएँ भनेर प्रमाणित गर्न सक्नुभयो भने जनताले खरर भोट हालिदिन्छ। नभए यो उहाँ बेमौसमको बाजा जुन ग्राउन्डमा मङ्सिरमा धान रोपेर फल्दैन। नेपाली जनताको त्यो मानसिकता छैन। अपराधीलाई योग्यता भएको देशमा वीरेन्द्र बस्नेतको योग्यता पुग्ला जस्तो लाग्दैन। अब जनताको भावना परिवर्तन भएछ, राम्रा मान्छे खोज्ने रहेछन् भने यो चुनावमा हेरौँला कता यस्ता राम्रा मान्छेले भोट जित्दा रहेछन्। होइन भन्दै त मैले अपराध नभएका मान्छे, अपराध नगर्ने मान्छे, अब आउँदो संसदमा कोही पनि मान्छे चुनाव जित्दैनन्, किनभने जनतै अपराधी खोज्छ। जुन देशमा अपराधी योग्यता हुन्छ बाँकी यस्तै हुन्छ। 76 जना मर्छन्, 17,000 मार्छन्, सिंहदरबार डढ्छ, सर्वोच्च डढ्छ, कसैलाई चिन्ता छैन, आनन्द छ। के गर्नुहुन्छ त?
सहकारी पीडितलाई कारवाही गर भन्दै गरेर नाराबाजी गरे पनि देखियो।
खोइ त खोइ कति गर्दा सहकारी कति पाए? 80 लाख सहकारी पीडित छन् मान्छे। कानुन बनाएर सहकारीमा ठगिएको छ। ती एउटा सहकारी पीडितले पैसा पाए पाएन? त्यो सहकारी पीडितको पैसा इच्छाबहादुर तामाङ संविधान सभाको सदस्य भयो, 46 साल यताको राजनीतिको सम्पत्ति छानबिन भयो, कतिचोटि पास भयो यो संसदबाट, कतिचोटि केपी शर्मा अहिले प्रचण्डको सम्झौता होइन, जनतालाई बेकुफ बनाउने, त्यही मान्छेलाई जनताले भोट हाल्छ, गर्नुहुन्छ कि? पैसा उनीहरूसितै छ, मासु चिउरा उनीहरूसितै, गुन्डा उनीहरूसितै छन्। गुन्डा भएपछि पुगेको, जनताले भोट त हालिदिइहाल्छन्, नभए मान्छे मार्छु भन्छ, तर्साउँछ, ऊ मान्छे मार्नमा अनुभवी छ। त्यसैले मैले चाहिँ के दिएको भने यहाँ यो व्यवस्थामा अपराध नगरिकन जनताले पत्याउँदैन। अपराधी मात्रै यो देशका योग्य मान्छे हुन्। अपराधीलाई भोट हालेर तपाईँको चाहिँ यो निम रोपेर चाहिँ तपाईँको चाहिँ गुलियो फल फल्छ र धतुरो रोपेर गुलाब फुल्छ र? नेपाली जनता धतुरो रोप्छन्, अब हेर धतुरो आयो फल, फेरि धतुरो रोप्छन्, विवाद छैन। अहिले भन्नुहोस्, म भनिदिन्छु, यो अहिलेका संसदको 95% मान्छे यिनै जित्छन्।
ए पुरानै दोहोऱ्याएर आउने हो।
पुरानै 5% फेरियो भने मलाई भन्नु होला, 95% मान्छे यो अहिलेको विघटित संसदका यिनै मान्छे चुनाव जित्छन्। अर्को भ्रम नछर्नुहोस् फेरि कुनै राजनीतिज्ञले, जम्मै हामी नयाँले संसदमा जितेर संविधान संशोधन गर्छौँ। संविधान संशोधन गर्ने दफा पढ्नुहोस्, त्यहाँ के लेखेको छ? प्रतिनिधि सभामा 2/3 भएर पुग्दैन, राष्ट्रिय सभामा 2/3, अनि 7वटा प्रदेशको 4वटा प्रदेशले पास गरेपछि मात्रै संविधान संशोधन हुन्छ।
अनि ती प्रदेशदेखि केन्द्रदेखि सबै यहाँ चाहिँ प्रतिनिधि सभा एउटालाई हेर्छ मात्रै
ए त्यो पनि 95% यस्तै मान्छेले जित्छन्, पुरानै मान्छेले जित्छन्। किनभने उनीहरूसित पैसा छ, उनीहरूले मान्छे मारेका छन्, बन्दुक छ। अहिले त फेरि जम्मै जेल जेलका अपराधी पनि छुटेका छन्, ती जम्मै अपराधीले जसले माफी दिन्छ त्यसैलाई हालिदिन्छन् भोट। त्यसैले नेपाली जनतै यो प्रजातन्त्रमा भोट हाल्न योग्य छैन, किनभने अपराध नभएको मान्छे भेट्दै खोज्दै खोज्दैन।
हुन त प्रधानमन्त्रीको पनि एउटा अभिव्यक्ति आएको थियो, सबभन्दा बढी भ्रष्टाचारी नै जनता भए भन्ने।
हो, अब गर्नुहुन्छ के त? 50% मान्छे भ्रष्टाचारीमा रमाएको छ भन्नुहुन्छ भए अनि के हेरेर बस्नुभयो त प्रधानमन्त्री?
हो,
रोक्ने भने होइन भ्रष्टाचार। 95 के अरे 50% मान्छे भ्रष्टाचारमा रमाएको छ भने त्यसो भए कि प्रधानमन्त्री पद खानु हुँदैन,
थाहा पाइ पाइ कारवाही पनि नगर्ने
कारबाही पनि नगर्ने, अनि के फरक त? केपी शर्मा ओलीले सुशीला कार्कीमा के फरक? केपी शर्मा ओली पनि ओली भेट्ने बित्तिकै नियुक्ति गरिदिइहाल्ने, अनि सुशीला कार्की पनि आफ्ना पिए लिए दिए जम्मै नियुक्ति पार गरिदिइहाल्ने, गृहमन्त्रीको पनि के कुनै नयाँ पद सिर्जना गर्ने, आफ्नो हात जगन्नाथ गरिदिरहेको जगन्नाथ गर। यही चुनाव भयो भने पनि फागुन 21सम्म मात्रै, भएन भने पनि फेरि जनताले लगेड्छन्। हालत त फेरि उयो केपी शर्मा ओली र रामचन्द्र पौडेलको जस्तै हुन्छ, अनि लगेड्छन् फेरि जनताले। त्यसैले यस्तो काम कृपया नगर्नु। सक्नुहुन्छ बोलेका कुरा पुरा गर्नुहोस्, सक्नुहुन्न कृपया छोडिदिइहाल्नुहोस्। यो बुढा गोरुले गाई ओगट्नु हुँदैन।
पदमा
सक्नुहुन्छ बाली गर्नुहोस्।
होइन। अनि हट्ने आधार पनि छैन होला, कार्यवाहक पनि उहाँ नै होला। 23-24वटा कतिवटा जेनजीहरू गएर लौ न राष्ट्रपति हामीले नियुक्त गरेको प्रधानमन्त्री हटाइदिनु पर्यो भनेर गुहारिरहेको
अब उसले जुक्ति लाएर ल्याएको बल्ल बल्ल काङ्ग्रेसकी छोरी, भारत की मोदीजी क्या नमस्कार है भनेर आएका मान्छे। शासन यहाँ छ र नेपालमा? यहाँ केही पनि नेपालबाट हुँदैन, जम्मै विदेशीको एजेन्ट हुन्छ, बारबारा फाउन्डेसनको कुरो हुन्छ। सन्तु गोहितले एकदम गोप्यताको गुप्तचरका सिफारिस गर्दा रहेछन्, के विश्लेषण काहीँ भन्ने पनि रहेछ बारबारा फाउन्डेसनमा। त कसको गुप्तचरी हो? त्यसैले यो धेरैवटा प्रश्न छन् कि बोलेको कुरो पुरा गर्नुहोस्, होइन भने छोडिदिइहाल्नुहोस्। यो भोलि केपी शर्मा ओलीको जस्तो हालत फेरि हेलिकप्टर जानुपर्छ, यही ताल हो भने म फेरि हेलिकप्टरबाट बचाउनुपर्छ, यही सेनाले बचाउनुपर्छ फेरि।
त्यतिखेर फेरि अनि आलोचना गर्ने यी खालका कुराहरू होलान्। खैर अब अन्तिम अन्तिममा पनि छौँ। अनि यो प्रचण्डको पार्टीको विघटन बाबुराम र ती रासोपा जनार्दनहरूको मिलन यो चाहिँ के हो? यो
यो के हो भने हेड अफिस कसका कारिन्दा हुन्, कहाँ सरुवा गरिदिन्छ, ती जागिर खान जानुपर्छ, त्यति हो मेरो भनाइ।
ए सरुवा गरिदिएर यसो चार्दै चार्दै
जहाँ हो जागिर हाकिमले सरुवा गरेको ठाउँमा जानु परेन। बाबुरामलाई ती सरुवा गरिदियो, यिनीहरूलाई सरुवा गरिदियो, एकै ठाउँ राखिदियो। हिजो कहाँ सरुवा गरिदिएको थियो? यी त विदेशीका खेताला न हुन्। खेतालालाई जहाँ जा भन्छ त्यही जानुपर्छ, नभए जागिर जान्छ। बाबुरामको पनि त्यही हो, हिजो माओवादीमा जा भनेको थियो गयो, छोड्दै भनो छोडिदियो। अब के अर्को जनार्दन शर्माको पार्टीमा जा भनो जायो, त्यो परिवार पनि त्यही हो। यो कोही पनि स्वतन्त्र छैन, आफ्नो विवेक प्रयोग गरेर नेपालमा हुँदै हुँदैन, लेखेर राख्नुहोस्।
ए यी सबै क्यारिम बोर्डका गोटी हुन्।
क्यारम भर्का गोटी बाबुरामले भने चाबी यहाँ रहन्छ भने होइन, ए बाबुरामले भने होइन,
भूपी शेरचनले त्यही भएर उहिले लेखिदिएका रहेछन्।
लेखिदिएर छ नि त। बाबुरामले आफै भन्यो नि चाबी हाम्रा हातमा रहेनछ। अब कति नम्बरको चाबीमा त्यहाँ खोलिदियो, त्यता जा भनो जानु पऱ्यो, सिद्धियो, लामो कुरै छैन नि। हिजो माधव नेपाल प्रधानमन्त्री हुँदा प्रचण्डले सिंहदरबार कब्जा गर्ने भनेर 4 दिन काठमाडौँमा दिसा पिसाब गरायो देशभरिका मान्छे ल्याएर। अब त्यही माधव नेपाल र प्रचण्ड एक छन्, कसका खेताला हुने? हिजो त्यत्र काङ्ग्रेस मारेको होइन माओवादीले, अनि काङ्ग्रेस र चाहिँ माओवादी दाजुभाइ 17,000 मारेपछि माओ पनि छोडिदियो। अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवाद, अब माओवाद मानेर यहाँ पुर्यायो, अब समाजवाद ठगले नयाँ नयाँ फर्मुला निकाल्छ, पुरानो फर्मुला फेर भएपछि नयाँ फर्मुला निकाल्छ, अनि केही समय फेरि ठग्छ, अनि फेरि नयाँ फर्मुला निकाल्छ। रक्सी उयो, बोतल नयाँ, यो सरकारको पनि जेन्जी लेभल रक्सी, बोतल फरक, रक्सी उयो, केपी शर्मा ओली र प्रचण्डकै रक्सी हो, यो बाबुरामको पनि त्यही रक्सी हो, बोतल फरक। आफू होला आफ्ना कारिन्दा हरेक ठाउँमा टक्क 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 पुर्याइदिएको छ उसले। त्यसैले यसबाट केही अर्थ नमान्नुहोस्। बाबुरामले आफै भनेको छ साँचो हाम्रा हातमा रहेनछ, साँचो जता घुमाइदिन्छ त्यो भित्रको त्यो के क्लिप भन्छ कि के भन्छ त्यो त्यतै जान्छ। अब बाबुरामको साँचो उता घुटाइदियो, अब को कसलाई साँचो यता लानु छ लगिदियो, त्यही त्यही गर्नुपर्छ। मालिकको जागिर खाएपछि त्यो त पुरा गर्नु पर्यो।
यो पटकको मालिक चाहिँ सात समुद्र पारीको कि अलि दक्षिणतिरको कि उत्तरतिरको हो?
अब यी हेर्नुहोस्, यी पनि यी जब एजेन्ट हुन तयार भएपछि जसले पैसा दिन्छ त्यही एजेन्ट हुन्छ। नगरवधुको कुनै थाहै लोग्ने हुन्छ?
नगरवधु जस्तै हुन् नि यिनी।
अब जुन रात जससित चाहिँ रात बिताउने कबुल गरेको पैसा तय गरेका छ त्यस रातको त्यही पति परमेश्वर हो, भोलि अर्कै पति परमेश्वर हुन्छ। यी बाँकी त्यही हुन्। यी जता जता जाने यी भन्नुहोस् नि राजनीतिका नगरवधु हुने। त्यो बाहेक के हो त? हिजो माओ भनेर त्यत्र मारो, नयाँ शक्ति भनेर मारो, डुबायो। अनि हुँदै हुँदै स्वतन्त्र पार्टीमा जाँदै थियो, स्वतन्त्र पार्टीमा बिकेन छ, अनि आएर फेरि जनार्दन शर्मा र के परियार सरियार के के ठिकै छ गर, त्यसमा के। तर रक्सी उयो, कोही रक्सीमा फरक छैन। काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र, परतन्त्र जति हुन् यी जम्मै 12 मध्येका एजेन्ट हुन्। त्यो एजेन्ट कहिले कसको देशको हुन्छ, कहिले कसको देशको हुन्छ, कहिले कसको देशको हुन्छ, जहाँ जहाँ एजेन्सी बिक्छ त्यही त्यही काम गर्छन्। कुन ठुलो कुरो हो यसका लागि? तपाईँको ठुलो कुरै भएन नि।
त्यसो भए अब अन्तिममा पनि छौँ, यो चुनाव हुन्छ कि हुँदैन अब, अथवा यो परिस्थिति कुन रूपमा अगाडि बढ्छ?
एउटा चाहिँ म के देख्छु भने चुनाव भर समस्याको समाधान हुँदैन,
चुनावले समस्याको समाधान गर्दैन।
गर्दैन। किन? हामीहरूले दुईचोटि संविधान सभाको चुनाव गरायौँ, दुईचोटि संसद गरायौँ, दुईचोटि स्थानीय निकाय गरायौँ, देशहरू भड्कालामा जाँदैछ। र अर्को समस्या के देख्छु भने हाम्रो आवश्यकता हामीले हामी भन्न पाउँदैनौँ, हाम्रो आवश्यकता विदेशीले भनिदिनुपर्छ। यहाँ गणतन्त्र पनि विदेशीले भनिदिएपछि मात्रै गणतन्त्रको नारा लाग्छ, त्यो पनि प्रोजेक्ट ल्याउनुपर्छ, डलर र युरोपियन युनियनको पैसा दिनुपर्छ। सङ्घीयता पनि उनीहरूले नै भनिदिन्छन्, अनि हामी बोकेर हिँड्नुपर्छ। धर्मनिरपेक्ष पनि उनीहरूले भनिदिएपछि हामी बोकेर हिँड्नुपर्छ। यो चुनाव पनि उनीहरूले भनिदिएपछि र म अहिले यसो हेर्दा तपाईँको वर्ल्ड ब्याङ्कको पैसा, युरोपियन युनियनको पैसा अनि एमसिसीको पैसा जुन आइरहेको छ त्यो हेर्दाखेरि अब कहाँ लानु छ विदेशीलाई? अब अहिले आजको रूपरङ मैले अहिलेका जुन विदेशीले पैसा दिएको रूपरङ हेर्दा यो नेपालीलाई चाहिएको चुनाव चाहिँ होइन, यो जम्मै खेल विदेशीको हो। खेल विदेशीको भएपछि विदेशीले चुनाव गराउन चाह्यो भने अब चाहिँ म चुनाव हुने परिस्थिति देखेँ। नाम मात्रैको चुनाव होला
अनि एमाले त संसद पुनर्स्थापना, सर्वदलीय सरकार चाहियो
भन्दै गर्छ, भोलि त उसले पनि तँलाई सिद्ध्याइदिन्छु आइज चुनावमा भनेपछि नाका चालले जानुपर्छ। यी पनि उही 12 बुँदेका उपलब्धि हुने।
होइन, घर ट्र्याक गरेर बसेका छन् र हिजो घर आगो लाउनेहरूको खबरदार भनेर बसिरहेको छ।
गरो ट्र्याक गरो, आफ्नै सेनाले बल्ल बल्ल धेरै दिन थुनेर ज्यान बचायो, ट्र्याक त ट्र्याक गरिहाल्यो नि। हिजो ट्र्याक गरेर त्यत्रा भट्टाचार्यलाई ट्र्याक गरिहाल्यो, ललिता निवास गरिहाल्यो, गिरिबन्धु भेकारी के केही पनि होइन नि, विदेशीका प्यादा हुन्। विदेशीले जा नभए तँलाई ठेगान लाउँछु भनेपछि लुरुक्क जान्छन्।
अब विदेशीले चुनाव गराइदिन चाहेको छ त्यसो भए।
अब अहिले के उद्देश्यका लागि चाहिएको छ थाहा छैन। यो जेलेन्स्की खालको ल्याउनु परेको छ कि यो देशमा 5वटाको सरकार गरेर अस्थिरता सिर्जना गरेर केही काम गर्नु छ कि, अथवा त्यो अस्थिर सरकारले जेनजी जस्तो चाहिँ भन्नुहोस् न जेलेन्स्की जस्तो मान्छेले ल्याएर विदेशी सेना राखिदिने सम्झौता गराउनु छ कि, के उद्देश्यका लागि हो? विदेशीले चाह्यो भने चाहिँ त्यहाँ पुर्याउँछ, नेपालीका हातमा केही पनि छैन। बाबुरामको भनाइसँग चाबी हाम्रो हातमा छैन। चाबी हामीहरूले 12 मुद्देबाट विदेशीमा जिम्मा लगाइसक्यौँ। विदेशीले जिम्मा लगाएपछि विदेशीले जे गर्छ त्यो सहनु बाहेक अर्को विकल्प छैन कि विद्रोह गर्नु पर्यो। विद्रोह त गरे नि नेपाली जनताले, फेरि उनीहरूकै हातमा पुग्यो। त्यत्रो 76 जनाले त शहीद भए, त्यत्रो ठुलो क्रान्ति भयो, जम्मै माछो माछो भ्यागुतो त, हात्ती आयो हात्ती आयो फुस्सा, बाबुको शासनबाट आमाको शासन भोग्दैछौँ। अब त्यसैमा उपलब्धि मान्ने हो भने मेरो भनाइ केही पनि छैन। तर हामी विदेशीका कठपुतली भयौँ। विदेशीको कठपुतली भयो त्यसको उन्नति हुन्छ, विदेशीको एजेन्ट भयो त पटापट मन्त्री हुन्छ। यो देशको हित गर्ने मान्छे सधैँ मरेको मरै हुन्छ, सधैँ त पछाडि नै पर्छ, न जनताले पत्याउँछन् न विदेशीले पत्याउँछन्, सिद्धियो। त्यही कारणले मैले चाहिँ नेपालबाट राजनीतिको र पनि छोडिदिएँ, किनभने यो हाम्रो हातमै छैन। जनता अपराधीलाई भोट हाल्छ के काम त, सिद्धियो।
भनेपछि अब भोलि कुनै राजनीतिक दलले हाम्रो पार्टीबाट चुनाव लडिदिनु पर्यो
काहीँ पनि लड्दैन। किन? यो साँचै ठिक छैन त म इँटा बनाउन जाउँ, सिधा सिधा इँटा बनाउँछु भनेर गयौँ।
त्यो साँचोमा अर्को तालचा कस्नलाई।
हो इँटा साँचो फेर्न दिनुभयो भने अनि गरौँला। तर जबसम्म यो 72 सालको संविधानको साँचो फेरिँदैन, यो देशमा कृष्णजीलाई ल्याएर राख्नुहोस् प्रधानमन्त्री, ट्रम्पलाई ल्याएर राखिदिनुहोस् यहाँ प्रधानमन्त्री, मोदीलाई राखिदिनुहोस्, केपी शर्मा ओली र सुशीला कार्कीभन्दा गत हुन्छ। ल,
बालकृष्ण सर, यो महत्त्वपूर्ण समय र विचारका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।